म चाहिँ सम्झेँ ला 8 भइसकेछ। हेर्नु हजुर किन? अनि तिमीलाई चाहिँ नि बिहानै बिहानै ब्रेड चाहिने अघि, अनि खाजा खाएको त अनि हर्लिक्स। साथीहरू, हाम्रो गाउँको वेदर त कस्तो राम्रो आकाश हौ। अनि त भोक लागेको पनि निको भएन। यो चारो थप्नुपर्छ अलिकति। सो म चाहिँ यहाँ गाइज घाम लाग्यो मर्ने गरी, ठिक्क मेरो रक्सी पनि उत्र्यो है। अब चाहिँ अत रक्सी पनि उत्र्यो। ओ my God, रक्सी त रास झऱ्यो। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु होइन। अनि welcome छ मेरो अर्को भिडियोमा। सो अनि म चाहिँ यहाँनिर अहिले रक्सी पार्दैछु, सुँगुरलाई चारो सकेको छ र सो अहिले चाहिँ मुख पनि धोएको छुइनँ। आज त 6 बज्न आज मात्रै उठेको कि, तर आज लास्टै घाम लागेको थियो। अनि म चाहिँ सम्झेँ ला 8 भइसकेछ भनेर होइन। अनि हात्तिँदै उठेको त भर्खर 6 मात्रै बज्दो रहेछ। सो अनि म चाहिँ रक्सी हतार हतार बसाइहालेको यहाँनिर। अनि अघि चाहिँ पुरै घाम लागेको थियो नि त, अनि अहिले चाहिँ वेदर यस्तो छ हाम्रो। अन्त अब मेरो सुँगुर खोर चाहिँ यस्तो छ, यो बच्चाहरूलाई पाल्नु परेको छ होइन, त्यहाँ छ। अनि त्यहाँ बाख्राको खोरमा पनि मैले सुँगुरै हालेको छु अहिले चाहिँ। सो अनि यहाँ हिजो पकाएको जाँड यो भयो। अनि यहाँ उठ्नु आँटेछ, यहाँ चाहिँ अनि रक्सी बनाउँदैछु मैले। फिनिस बाबा, फिनिस भयो भने फिनिस भन है, बुझ्यौ? डढ्यो भने त फेरि खत्तम हुन्छ त हौ। आगो त त्यो ठिक छ। अनि अब गर्मी सिजनमा चाहिँ अब रक्सीहरू धेरै धरेन नि त। मेरो आँखा हेर्नु न साथीहरू, यस्तो धेरै यहाँनिर अस्ति जङ्गल जाँदाखेरि के बस बस है, यस्तो भइरहेछ। ल ल बाबा म आएँ। अनि आजको दिन चाहिँ मेरो रक्सी पाएर सुरु हुँदैछ है साथीहरू। हजुर के के गर्दै हुनुहुन्छ? गलियो। कस्तो सास जाला जाला जस्तो भयो त हौ, पगडी लगाएको पनि। हजुर किन? अनि तिमीलाई चाहिँ नि बिहानै बिहानै ब्रेड चाहिने अघि, अनि खाजा खाएको त अनि हर्लिक्स र नुडल्स। ल हिँड, ब्रेड नकिनी भएन। यो त लाउँदिनँ बेल्ट, यताउता हिँड्दा त लाज पो लाग्छ त बेल्ट लाउनु त। ल हिँड। नानीलाई चाहिँ ब्रेड नदिई नहुने भयो उसलाई चाहिँ। म चाहिँ अहिले ब्रेड किन्नु जाँदैछु। अनि यहाँनिर छोरीसँग हाम्रो दोकान यता खनाल बाजेकोमा जाऊँ ल, खनाल बाजेकोमा। आमामामामा वेदर त साथीहरू, हाम्रो गाउँको वेदर त कस्तो राम्रो आकाश हौ। राम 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 राम। ल छिट्टो हिँड्नु न हौ पान्डु। आँखाले त बिल्कुल हेर्नु भइरहेको छैन है। धन्न रक्सी पार्ने बेलामा, काम गर्ने बेलामा घाम गयो हौ। के गर्दैछस् पुन्तुरी? कस्तो? आफूले भने जस्तो किनिदिनु पाउँदा त आमामामा कम्ता खुसी हुन्छन् र मेरो छोरी त। खै पैसा, खै ब्रेड आउने पैसा? ल ब्रेड कति आउँदो रहेछ है। त्यो कति रुपियाँ पैसा हो भन त? यहाँ कति छ यहाँ पढ त। एक अनि
1 0।
एकलाई शून्य शून्य भन, 10 10 रुपियाँ भन।
0 10 10
खनाल बाजेको घर चाहिँ यता हो। ल
10।
छिटो आऊ। अनि त्यति हो। यो बेल्ट नबाँधी त भोक लागेको पनि निको भएन हौ। यो बेल्ट चाहिँ ढाँटिदिएको। के आउँदैछ मेरो रक्सी? आमा हुनुहुन्न बाबा? च्याउ खोज्नु जानुभयो आमा। भएको छैन। भाग्छ कि पप्पी? ल भित्र आऊ है, एकछिन अब पढ्नुपर्छ। अँ त्यो दाउरा चाहिँ बोल्नु जान्दैन हौ। माटो नफेला न हौ। गाइज घाम लाग्यो मर्ने गरी, ठिक्क मेरो रक्सी पनि उत्र्यो है। अब चाहिँ अथवा रक्सी पनि उत्र्यो। कति झऱ्यो है झर्नु चाहिँ। ए पहिला यस्तो सारधुर गऱ्यो भने चाहिँ धेरै रक्सी झर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो भित्र पसिनाहरू हुन्छ नि। अनि क्यामेरा अफ गर्नु पऱ्यो एकछिन। झऱ्यो हौ। ओ my God, रक्सी त रास झरेछ नि।